यसरी सोलिङको काम गर्दा चाहिँ ढुङ्गा अथवा इँटाको कुन प्रयोग गर्दा चाहिँ के हुन्छ त? धेरै जसोले चाहिँ अब यो ढुङ्गा प्रयोग गर्दा चाहिँ ढुङ्गा चाहिँ अब इँटाभन्दा केही बलियो हुने हुँदा चाहिँ यो ढुङ्गाको प्रयोग गर्नुहुन्छ। त्यसै गरी अब केही सस्तो पनि, अब यदि ढुङ्गा खानी चाहिँ नजिकै छ, धेरै ट्रान्सपोर्टेसन गर्नुपर्ने छैन भने चाहिँ ढुङ्गाको प्रयोग गर्दा केही खर्च कम पनि हुन्छ। तर अब इँटाको प्रयोग गर्दा चाहिँ नर्मल्ली अब इँटा चाहिँ युनिफर्म साइजको हुने हुँदा चाहिँ अब यसरी अब यो लेभल पनि एउटै लेभलमा हुन्छ, पछि अब पिसिसी गर्नको लागि पनि सजिलो हुन्छ। अब यस्तोमा चाहिँ यो ढुङ्गा प्रयोग गर्दा चाहिँ अलिकति केही ठुलो ग्यापहरू भयो भने चाहिँ पछि अब यहाँ चाहिँ जुन यो पिसिसी गर्दाको मसला हुन्छ, यो पनि केही बढी क्वान्टिटी लाग्ने हुनसक्छ। त्यसैले अब घरको स्ट्रक्चरको लोड भनेको चाहिँ मेनली लिने भनेको चाहिँ फुटिङले नै हो। विशेष गरी अब सोलिङ र पिसिसी गर्नुको मेन काम भनेको चाहिँ एउटा त अब यो एउटै लेभलमा ल्याउने, लेभल मिलाउनको लागि। त्यसै गरी अब माथि ढलान गर्दाखेरि प्रयोग गरिएको जुन रडहरू हुन्छ, त्यसमा पनि यो अब माटोबाट चाहिँ त्यहाँबाट मोइस्चराइज भएर चाहिँ त्यो डन्डीलाई असर गर्ने अथवा चाहिँ त्यो डन्डी पनि जुन हुन्छ, त्यो चाहिँ अब सिधै माटोमै नबसोस्, माटोको कन्ट्याक्टदेखि नहोस् भन्नको लागि चाहिँ यो सोलिङ र पिसिसीको काम गरिने हो। स्ट्रेन्थ पनि अब केही हदसम्म चाहिँ यो स्टेबल बनाउनलाई, सेटलमेन्ट रोक्नको लागि चाहिँ यसले भूमिका खेल्छ। तर अब इँटाको सोलिङ गर्दा चाहिँ कमजोर हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईँलाई चाहिँ अब कुन उपयुक्त हुन्छ, त्यसै गरी अब तपाईँको साइडदेखि नजिकै चाहिँ कुन ल्याउँदा सस्तो हुन्छ, त्यही अनुसार नै तपाईँले इँटा अथवा ढुङ्गाको प्रयोग गर्न सक्नुहुन्छ।